उसको अर्जेन्टिनाले मात्र गोल हाने जस्तो हाम्रो ब्राजिलले चाहिँ गोल हानेन आज। अस्ति मलाई कम्ता हेपेको छ, अब मैले जानेको छु। ए छिमेकी दाई, ए छिमेकी दाई, बाहिर आउनुहोस्, बाहिर।
अस्ति गेट आउट भनेर निकालेको होइन, आज के खाने निच्चा गर्दै छिमेकी दाई छिमेकी दाई भन्नु पर्यो। यो त
छिमेकी दाई बाहिर निस्किनुहोस् न।
छिमेकी दाई भन्ने मरे जान्नु।
फोन गरेर भए पनि सुनाउनु पर्यो नि ब्राजिलले 3 गोल हानेको कुरा त।
फोन पो गरी त फेरि। हेलो,
कता हुनुहुन्छ दाई?
बहिनी म त बजार आएको छु, बजार भरे मात्र आउँछु घर।
अँ बजार त्यहीँ देखिरहेको छु मैले जानेको छु। दाई दाई पानी भरिएर गएछ नि माथि।
यत्तेरिका पानी कसले लागेको छ त? पानी त लागेकै रहेनछ, त्यसै झुक्क्याउँछ है यो। पानी लागेकै छैन।
ए घरमै हुनुहुँदो रहेछ त। वर्ल्ड कपको समीक्षा हिसाब किताब गर्नुपर्ने थियो, बिर्सेको छैन? अस्ति हेपेर भनेको थाहा होला नि ब्राजिलले 3 गोल हानेको।
कमजोर टिमलाई मरिमरि 3 गोल हानेछ, एउटा गेम के जित्दा फाइनल नै जितेको भन्ने ठानेछ।
विश्वकपमा 3 गोल जोक हुँदै होइन, नेमार अझै मैदानमा आएकै छैन।
मेसीको जादुमा नेमार छायामा पर्छ, हेर्दै जाऊ अर्जेन्टिनाले के के चमत्कार गर्छ।
भेनिसियस र नेमार मिलेर चुट्नेछन्, ब्राजिल प्लेयर एक ढिक्का भएर जुट्नेछन्।
ब्राजिल प्लेयरले बल्ल अर्को प्लेयरको नाम जानेछन्, मेसीको टिमले यसपालि वर्ल्ड कप ट्रफी लानेछन्। के अरे नाम भन भन अर्को प्लेयरको, भभा भे
भेनिसियस जुनियर के हामीलाई थाहा छैन भनेको?
दुईटा प्लेयरको नाम जानिछ बल्ल।
आफूलाई चाहिँ सबै प्लेयरको नाम थाहा भयो जस्तो। ल सबैको नाम भन्नु त।
त्यो त मलाई पनि के थाहा त, कहिले वर्ल्ड कप हेर्ने भयो पो। हाम्रो त्यो एउटा मेसी नै काफी छ हौ।